नमस्कार, आजको यस भिडियोमा हामी थ्योरी अफ स्टेडिया ट्राइकोमेट्रिक भन्ने एउटा नयाँ डेरिभेसनको बारेमा डिस्कस गर्न गइरहेका छौँ र यस डेरिभेसनमा भन्न खोजेको कुराहरू र यसलाई एक्सप्लेन्स लगायत इक्जाम पोइन्ट अफ भ्यूले एकदमै मोस्ट इम्पोर्टेन्ट भएकाले आज हामीले यसलाई डेरिभेसन प्रुभ गर्न गइरहेका छौँ है। सर्वप्रथम यसमा दिएको के छ भन्दाखेरि एउटा हामीले पहिला चाहिँ यसको फिगर बनाउँछौँ। फिगर हेर्नुहोस् त, फिगर कसरी बनाउने भन्दाखेरि एकदम सजिलो छ। एउटा तपाईँले के गर्नु, प्रिज्म बनाइदिनुहोस्, बिचमा एउटा प्रिज्म बनाइदिने, अनि त्यसपछि के गर्ने भन्दाखेरि प्रिज्मको सेन्टरबाट एउटा लाइन खिचिदिने। ल, प्रिज्मको सेन्टरबाट चाहिँ एउटा लाइन खिचिदिनुहोस्, अनि त्यसपछि के गरिदिनुहोस् भन्दाखेरि एउटा ट्रायङ्गल गराइदिनुहोस् यस्तो, अर्को ट्रायङ्गल गराइदिनुहोस् यस्तो है। ल, यो ट्रायङ्गल गराइदिनु भयो। केही पनि सिम्पल छ फिगर बनाउने तरिका म भनिरहेको छु। के गर्नुहोस् भन्दाखेरि बिचमा सेन्टरमा एउटा प्रिज्म बनाउने, त्यसबाट के गर्ने एउटा सेन्टर लाइन तानिदिने, अनि एउटा ट्रायङ्गल यतातिर र एउटा ट्रायङ्गल यतातिर गरिदिनुहोस्। अनि लेट गर्नुमा तपाईँको आफ्नो इच्छा, सो इच्छामा लेट गरिदिनुहोस्। जस्तै मैले अहिले यो पोइन्टलाई के लेट गरिदिन्छु, बी लेट गरिदिन्छु, यसलाई मैले ए लेट गरिदिएँ, यसलाई मैले सी लेट गरिदिएँ, यो क्यापिटल सी लेट गरिदिएँ, अनि यतातिर चाहिँ स्मल गरिदिएँ, ए भयो, यो बी भयो, यो सी भयो है। लेट गर्ने कुराहरू तपाईँ आफै गर्न सक्नुहुन्छ। यो हामीले अब्जेक्टलाई यहाँनिर एमले लेट गरिदियौँ, यो भनेको फोकल लेन्थ छ, यसलाई मैले एफले लेट गरिदिएँ। अनि योसम्म सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स छ नि, यसलाई चाहिँ मैले के गरिदिन्छु त भन्दाखेरि सेन्टर यो अब्जेक्टसम्मको डिस्टेन्सलाई चाहिँ मैले अब्जेक्ट यहाँदेखि अब्जेक्टदेखि योसम्म एमसम्मको डिस्टेन्सलाई चाहिँ हामीले भर्टिकल एक्सेस पनि भन्छ है, एमलाई भर्टिकल एक्सेससम्मको डिस्टेन्सले डीलाई लेट गरिदिन्छु भने एमदेखि यो अप्टिकल सेन्टरसम्मको डिस्टेन्सलाई मैले डीले लेट गरिदिन्छु। अनि यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले चाहिँ एफ टूले लेट गर्छु भने यो फोकल लेन्थदेखि सेन्टरसम्मको डिस्टेन्स, सेन्टर ओ हो, यहाँसम्मको डिस्टेन्सलाई चाहिँ मैले एफ क्याप स्मल एफले लेट गरिदिन्छु है। लेट गर्ने कुराहरूमा चाहिँ तपाईँले आफै लेट गर्न सक्नुहुन्छ। अनि अहिले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ मैले एफ वानले लेट गरिदिन्छु। अहिले के के लेट गरेको छु, मैले डिस्टेन्सलाई चाहिँ एफले लेट गरिदिएको छु सबै डिस्टेन्सलाई, त्यसैले फोकल लेन्थलाई पनि एफले, यसलाई पनि एफले, यसलाई पनि एफले लेट गरिदिएको छु। तपाईँले आफ्नो सो इच्छासँग जुनसुकैले पनि लेट गर्न सक्नुहुन्छ है। अब चाहिँ फिगर बुझिसक्नु भएको होला। अब हामीले फिगरमा गइसकेपछि यो फिगरमा दिएका कुराहरूलाई चाहिँ थोरै एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ हाम्रो के छ, ओ भनेको के हो त भन्दाखेरि म लेखिदिन्छु है। ल, यी भनेका के हुन् ती कुराहरू पनि लेखिदिन्छु, यदि तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ पछि। अब हेर्नुहोस् त, यो फिगरमा दिएको ओ भनेको अप्टिकल सेन्टर अफ अब्जेक्ट भन्छ है, centre of object, optical centre of object भनेको छ। यो जुन ओ दिएको छ नि, ओ भनेको जुन यो सेन्टरमा ओ छ, यो ओ भनेको चाहिँ अप्टिकल सेन्टर अफ अब्जेक्ट हो। अनि एम भनेको मैले अघि पनि भनेको थिएँ, एम भनेको चाहिँ हाम्रो भर्टिकल एक्सेस हो, एम भनेको भर्टिकल एक्सेस है। यो जुन एम दिएको छ नि, त्यो एम भनेको चाहिँ यो एम भनेको भर्टिकल एक्सेस हो। अनि त्यसपछि हामीसँग यहाँनिर अर्को दिएको छ एफ भनेको छ, एफ भनेको फोकस हो है, क्यापिटल एफ भनेको फोकस हो। जुन यो एप्स भनेको छ यो पोइन्टलाई हामीले फोकस पोइन्ट भन्छौँ, जुन एफ भनेको छ नि यो पोइन्टलाई फोकस पोइन्ट भन्छौँ। अनि स्मल एफ भनेको फोकल लेन्थ भन्छ है, स्मल एफ भनेको चाहिँ focal length of object, अब्जेक्टको focal लेन्थलाई चाहिँ हामीले स्मल एफ भनेर डिनोटेट गरेका छौँ। अब्जेक्टको फोकल लेन्थलाई हामीले स्मल एफ भनेर डिनोटेट गरेका छौँ। अनि अब आई भनेको के हो त, आई भनेको चाहिँ हाम्रो के हो, स्टेडिया इन्टरभल भन्छ आईलाई, स्टेडिया इन्टरभल। यो त तपाईँले बुझिसक्नु भएको छ नि, यो आई भनेको स्टेडिया इन्टरभल भयो। अनि एस भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि स्टाफको इन्टरभललाई एक्स भन्छौँ, अनि स्टेडियाको इन्टरभललाई हामीले आई भन्छौँ है। अहिले त्यो म देखाउँछु कहाँ छ। यो आई भनेको यो स्टेडियाको इन्टरभल हो, यो एस भनेको चाहिँ स्टाफको इन्टरभल हो है। स्टाफमा चाहिँ हाम्रो इन्टरभल हुन्छ नि तल र माथिको, त्यसलाई चाहिँ उ गर्दाखेरि इन्टरभल आउँछ, त्यो कुराहरू तपाईँलाई थाहा छ यदि प्र्याक्टिकल गर्नुभएको छ भने। अनि त्यसपछि अब डी भनेको चाहिँ डिस्टेन्स हो, यो डिस्टेन्स डी भनेको distance of the भर्टिकल एक्सेस, भर्टिकल एक्सेसदेखि हेर्नुहोस् त, हेर्नुहोस् यो डी भनेको के छ त, यो चाहिँ हाम्रो भर्टिकल एक्सेस एम छ, भर्टिकल एक्सेसदेखि ओसम्मको डिस्टेन्सलाई चाहिँ हामीले डी भन्छौँ। अनि अब त्यसपछि चाहिँ यो पनि लेखिदिनुहोस्, इन्स्ट्रुमेन्ट टु ओसम्मको डिस्टेन्स छ नि, इन्स्ट्रुमेन्ट टु ओ, ओदेखि इन्स्ट्रुमेन्टसम्मको डिस्टेन्स, यो भनेको हाम्रो भर्टिकल एक्सेस यो इन्स्ट्रुमेन्ट भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ हामीले डी भनेर लेट गरेका छौँ। अनि त्यसपछि अर्को भनेको के रहेको छ त भन्दाखेरि अर्को भनेको हामीलाई F1 भनेर दिएको छ। या पहिला चाहिँ हाम्रो F1 र F2 अनि डी बाँकी रह्यो नि। डी भनेको के हो, horizontal distance stem from vertical axis to इन्स्ट्रुमेन्टसम्मको हो। यो भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स हो, यो होरिजेन्टल डिस्टेन्स यो चाहिँ हाम्रो के हो त, इन्स्ट्रुमेन्टदेखि भर्टिकल इन्स्ट्रुमेन्टदेखि अब्जेक्टसम्मको डिस्टेन्स हो है। डी भनेको अब यसलाई पनि लेख्नुहोस्, डी भनेको चाहिँ हाम्रो के हो त, Horizontal distance staff to vertical axis है, staff of the vertical axis from स्टाफको योदेखि भर्टिकल एक्सेससम्म है, स्टाफ टु भर्टिकल एक्सेस है, भर्टिकल एक्सेस, स्टाफदेखि भर्टिकल एक्सेससम्मको डिस्टेन्स तपाईँले फिगरमा हेरेर एक्सप्लेन गर्न सक्नुहुन्छ। स्टाफदेखि यहाँ भर्टिकल हेर्नुहोस् त, यो स्टाफदेखि यहाँ भर्टिकल डिस्टेन्ससम्मकोलाई चाहिँ हामीले डी भनेर लेट गर्ने गर्दछौँ। अनि F1 र F2, F1 भनेको के हो त, F1 भनेको यो हेर्नुहोस् त बीदेखि ओसम्मको डिस्टेन्सलाई F1 भन्छौँ, अनि ओदेखि एसम्मको डिस्टेन्सलाई चाहिँ हामीले F2 भन्छौँ। Horizontal distance of staff from optical center of object भन्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले आफै लेख्नु होला है। F2 भनेको horizontal distance of cross wire from ओदेखि है, ओ बिट्विन ओदेखि एसम्मको डिस्टेन्सलाई चाहिँ हामीले F1, distance between A and O, यसलाई अब एलाई के भन्छ ओलाई के भन्छ तपाईँलाई थाहा छ, त्यो तपाईँले आफै लेख्न सक्नुहुन्छ। Distance between B and O है, बी एन्ड ओदेखिको डिस्टेन्सलाई चाहिँ हामीले F2 भन्छौँ। अब यसलाई बीलाई के भन्छ ओलाई के भन्छ तपाईँलाई थाहा छ, त्यो कुरा चाहिँ तपाईँले आफै लेख्न सक्नुहुन्छ। अब एकैछिन हामीले यसमा यो लेट गर्ने कुरामा हेर्छौँ। अप्टिकल ओ भनेको अप्टिकल सेन्टर अब्जेक्ट भन्छ, ओ भनेको अप्टिकल सेन्टर अब्जेक्ट, एम भनेको भर्टिकल एक्सेस, एफ भनेको फोकल भयो, अनि एफ भनेको यो चाहिँ हाम्रो स्मल एफ भनेको चाहिँ focal length of object, I भनेको स्टडी इन्टरभल, एस भनेको स्टाफ इन्टरभल, अनि डी भनेको चाहिँ हाम्रो distance of vertical axis instrument to O, अनि त्यसपछि डी भनेको चाहिँ होरिजेन्टल डिस्टेन्स भयो, अनि F1 भनेको डिस्टेन्स, F2 भनेको पनि डिस्टेन्स भयो, जुन चाहिँ बीदेखि जिरो के अरे ओसम्म भयो, एदेखि ओसम्म भयो है। यति कुराहरू तपाईँले बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, यति बुझ्नु सक्नुभयो भने यहाँनिर हामीसँग दुईटा ट्राइङ्गलहरू छन्, यहाँनिर दुईटा ट्राइङ्गल छन् नि, एउटा ट्राइङ्गल यो भयो, एउटा ट्राइङ्गल यो भयो। यी दुईटा ट्राइङ्गलमा चाहिँ अब हामीले सिमिल्यारिटी केस लगाउँछौँ। सिमिल्यारिटी केस लगाउँदाखेरि यो र यो अहिले ए छ, यो बी छ भने, यो ए छ, यो सी छ, यो डी छ भने AB is equals to C र डी हुन्छ। सेम केस चाहिँ हामीले यहाँ युज गर्ने गर्दछौँ। अब हेर्नुहोस् त, यहाँनिर के रहेको छ, यो ट्राइङ्गल र यो ट्राइङ्गलमा चाहिँ हामीले सिमिल्यारिटी केस लगाउँछौँ। यो ट्राइङ्गल र त्यो ट्राइङ्गलमा चाहिँ, यो ट्राइङ्गल र त्यो ट्राइङ्गलमा हामीले सिमिल्यारिटी केस लगाउँछौँ। कुन कुन ट्राइङ्गलमा, यो ट्राइङ्गल अनि यो ट्राइङ्गल र यो ट्राइङ्गलमा सिमिल्यारिटी केस लगाउँछौँ। अनि यो ट्राइङ्गल र यो ट्राइङ्गलमा सिमिल्यारिटी केस लगाउँदाखेरि के हुन्छ हेर्नुहोस्, यो ट्राइङ्गल र यो ट्राइङ्गलमा सिमिल्यारिटी केस लगाउँदाखेरि पहिला त हाम्रो के हुन्छ, F2 upon I, F2 upon I is equals to F1 upon S हुन्छ है। F2 upon I is equals to F1 upon S हुन्छ हैन। यो के भयो, सिमिल्यारिटीको केस भयो। अब यसबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि F2 को भ्यालु निकाल्न सक्छौँ, या F2 को भ्यालु निकाल्दाखेरि हामीले अब कसरी निकाल्न सक्छौँ त, सर्वप्रथम हामीले के गर्यौँ, क्रस मल्टिप्लाई गरिदियौँ। अब हेर्नुहोस् त, सर्वप्रथम हामी यसबाट के गर्छौँ, क्रस मल्टिप्लाई गरिदिन्छौँ। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, एकैछिन ल, क्रस मल्टिप्लाई गरिदिनुहोस् त। क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुहोस् है, एकैछिन रोक्नुहोस् है। ल ल ल ल, ओके। ल क्रस मल्टिप्लाई गरिदिनुहोस् त, मैले यहाँनिर ऊ चेन्ज गरेँ। ल रातोले के अरे कालोले लेख्छु। एफटी इन्टु एस हुन्छ, अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ F1 into I हुन्छ है। यति चाहिँ के गरेको हामीले सिधै क्रस मल्टिप्लाई गरिदियौँ, त्यसभन्दा पछि केही पनि गरेका छैनौँ। क्रस मल्टिप्लाई भयो नि। अब क्रस मल्टिप्लाई गरिदिएपछि के गरिदिने भन्दाखेरि तपाईँले यहाँबाट के गर्नुहोस् त भन्दाखेरि 1 अपन F2 निकाल्नुहोस्। किन 1 अपन F2 निकाल्ने म यो पछि भन्छु, पहिला हामीले 1 अपन F2 निकाल्ने चाहिँ प्रयास गर्छौँ है। अब 1 अपन F2 निकाल्नलाई के गर्छौँ त, F2लाई उता लग्यो भने अपनमा जान्छ, त्यसैले S upon F1 into I2 हुन्छ होइन। एफलाई यसलाई यता लग्यो भने अनि त्यसपछि चाहिँ हाम्रो के हुने भयो, यो भनेको चाहिँ उता जान्छ 1 अपन F2 हुन्छ है। यो त बुझ्नुभयो नि, के गरेको हामीले केही पनि गरेनौँ, 1 अपन F2 को ठाउँमा उ गरिदिएको मात्र हो है। यो त बुझिहाल्नु भयो कसरी गऱ्यौँ हेर्नुहोस् त, फेरि यहाँनिर कन्फ्युज हुनुभयो भने यो गरेका हौँ। अहिले यहाँनिर हाम्रो एस छ, अब यतातिर गयो भने के हुन्छ F1 into I upon के हुन्छ F2 हुन्छ। अब F2लाई हामीले यतातिर लग्यौँ, त्यसैले 1 अपन यो भएको है। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। अनि त्यसपछि अब हामीले अगाडिको केसमा के गर्छौँ त भन्दाखेरि हामीलाई थाहा छ we know, हामीलाई के थाहा छ त भन्दाखेरि पहिला हामीले फिजिक्समा पढेको एउटा कुरा चाहिँ यहाँनिर थाहा पाउनु पर्ने हुन्छ, जुन चाहिँ भनेको के 1 upon F is equals to 1 upon F1 plus 1 upon F2 हुन्छ है। यो हामीले फिजिक्समा पढेको कुरा हो, त्यो तपाईँले थाहा पाउनुहुन्छ। लेन्समा हामीले फिजिक्समा पढेको, त्यहाँ चाहिँ हामीले के भनेर पढ्थ्यौँ त 1 upon F is equals to 1 upon U plus 1 upon V भनेर पढ्थ्यौँ। अहिले हामीले यु भीको ठाउँमा चाहिँ F1 र F2लाई सजिलोको लागि लेट गरिदिएको हौँ, त्यही कुरा हो, यो तपाईँलाई थाहा छ। अब यसमा चाहिँ के गरिदिनुहोस् भन्दाखेरि यो इक्वेसन I हामीले जुन भर्खर निकालेका छौँ नि, यो इक्वेसन्स आईको 1 अपन F2लाई यहाँ पुट गर्न सक्छौँ त, मजाले पुट गर्न सक्छौँ, त्यसैले त्यो पुट गरिदिनुहोस् है। 1 अपन एफ अनि equals to 1 upon F1, अनि त्यसपछि यसमा म सिधै भ्यालु राखिदिएँ जुन भनेको के हो एस अनि हाम्रो F1 into I छ। अब यसबाट के छ 1 अपन F1 common छ है, त्यसैले हामीले के गर्छौँ 1 अपन F1लाई कमन लिन्छौँ। 1 अपन F1 common छ नि 1 अपन एफ भयो, अनि यसबाट 1 अपन F1 चाहिँ कमन भयो, त्यसैले यता के बच्यो 1 प्लस यतातिर बच्यो 1 माइनस एक्स बच्यो है। यसरी तपाईँले यसबाट कमनको लेख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले F1 को भ्यालु निकालिदिनुहोस् त। F1 को भ्यालु किन निकाल्ने म अहिलेको केसमा भन्छु, F1 को भ्यालु किन निकाल्ने, पहिला F1 को भ्यालु निकालौँ। F1 भनेको अहिले के हुन्छ त भन्दाखेरि F1 यतातिर लग्नुहोस् अनि यसलाई उतातिर मल्टिप्लाई गरिदिनु। यो सिम्पल म्याथमेटिक्स हो, यो बुझ्नुहुन्छ। मैले फेरि भिडियो लङ हुन्छ भनेर यसको स्टेपहरू हल्का छट्काइरहेको छु। यसबाट हामीले F1 निकाल्यौँ। F1 निकालिसक्यो भने अब F1 निकाले हामीले निकाल्नु पर्ने त अहिले के हो त डिस्टेन्स निकाल्नु पर्ने हो। डिस्टेन्स भनेको के हो त, डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स अब अहिले हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स फाइन्ड आउट गर्नलाई हामीलाई के थाहा छ त, यहाँसम्मको डिस्टेन्स थाहा छ या यहाँसम्मको डिस्टेन्स थाहा छ। अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि त्यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त F1 plus D होला नि त। त्यसैले हामीले अहिले F1 को भ्यालु पत्ता लगाएको है। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको F1 plus D भएकाले F1 को भ्यालु चाहिँ हामीले पत्ता लगाएको। अब हामीलाई थाहा छ D बराबर के हो F1 plus D हो। D बराबर F1 plus D हो। कसरी भयो मैले त्यो भनिसकेँ है। अब हेर्नुहोस् त, अब हाम्रो D बराबर के हुन्छ, F1 को भ्यालु हामीले निकालिसकेका छौँ। F1 को भ्यालु हामीले के निकालेका छौँ भन्दाखेरि F1 को भ्यालु चाहिँ हामीले के निकालेका छौँ, F हेर्नुहोस् होला अगाडि 1 plus S1 upon I, F1 को भ्यालु यही त निकालेका छौँ। यहाँ हेर्नुहोस् त F1 को भ्यालु हामीले यही निकालेका छौँ। अब यो भ्यालु अनि प्लस हाम्रो D भयो। अब D हामीले निकाल्नु पर्ने त D हो नि त, यो क्यापिटल D निकाल्नु पर्ने हो, त्यसैले यो प्लस D हामीले राखिदिन सक्छौँ। अब भित्र यसलाई मल्टिप्लाई गरिदिनुहोस् त, भित्र मल्टिप्लाई गरिदिनुहोस् एफले, FA plus S into F upon I हुन्छ अनि प्लसको हाम्रो D को D नै हुन्छ। यति गर्न सक्नुभयो। अनि त्यसपछि अब हामी के गरिदिन सक्छौँ भन्दाखेरि यसलाई यतातिर राखौँ, F upon 1 upon I हो है यो।
अनि त्यसपछि चाहिँ हाम्रो उतातिर के गर्न सक्छौँ त हामीले प्लस एफ प्लस डी गरिदिन सक्छौँ, एफ प्लस डी गरिदिन सक्छौँ है। अनि यो त बुझ्नु भयो नि, यसलाई उतातिर लगिदिएको केही पनि गरेको होइन है, देखिरहेको छैन। ल यसलाई यता उतातिर लगिदिएको केही पनि गरेको छैनौँ है। त्यसपछि अब हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि एस अपन I भनेको चाहिँ हाम्रो के हो त कन्स्ट्यान्ट हो है। एस अपन I भनेको कन्स्ट्यान्ट हो, त्यसैले के गरिदिन सक्छौँ के अरे एफ अपन, फेरि सरी मैले एस अपन I भने होला, एफ अपन I भनेको चाहिँ कन्स्ट्यान्ट हो, त्यसैले हामीले कन्स्ट्यान्ट एस अनि प्लस अनि एफडी भनेको चाहिँ हाम्रो के हो त कन्स्ट्यान्ट, एडिटिभ कन्स्ट्यान्ट भन्छ, त्यसैले यसलाई चाहिँ हामीले सी भनेर जनाउन सक्छौँ। यहाँनिर तपाईँ बुझ्नुहोस् के भनेको चाहिँ के हो त एफ अपन I हो, अनि यस्तै हाम्रो सी भनेको चाहिँ के हो त एफ प्लस डी हो है, यो बुझ्न सक्नुहुन्छ। अनि हाम्रो के फेरि मैले यहाँ लेखिदिन्छु पनि है, हेर्नुहोस् त के भनेको चाहिँ मल्टिप्लाइङ कन्स्ट्यान्ट भन्छ है, कन्स्ट्यान्ट जसको भ्यालु ए देखिरहेको छ कि छैन ल होला है, कन्स्ट्यान्ट जसको भ्यालु चाहिँ कति हुन्छ 100 हामीले लेट गर्छौँ। सी भनेको एडिटिभ कन्स्ट्यान्ट जसको भ्यालु चाहिँ 0 हुन्छ है। अब के भनेको मल्टिप्लाइङ कन्स्ट्यान्ट भन्छ, सी भनेको एडिटिभ कन्स्ट्यान्ट भन्ने गर्दछ है। अब यो यति नै थियो, एकदम सजिलो थियो, तर प्राय जसो इक्जाममा प्राय जसो सोधेको क्वेसन सोधिरहन्छ, यसलाई चाहिँ तपाईँले अगाडि बढाएर राम्रोसँग हेर्नुहोला। र फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि फिगर बनाउने, फिगर कसरी बनाउने त्यो कुरा पनि मैले तपाईँलाई भनिसकेको छु है, फिगर कसरी बनाउने त्यो कुरा पनि मैले तपाईँलाई भनिसकेको छु। त्यसैले सबै कुराहरूलाई चाहिँ एक्जर्भ गर्दै यो न्युमेरिकल गर्नुहोला र कुनै पनि यस्ता समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। आजको लागि यति नै र अर्को पार्टमा चाहिँ हामीले यसको अर्को डेरिभेसन लिएर आउनेछौँ। धन्यवाद।